शं शनैश्चराय नमः।
प्रस्तुत छ 2079 साल असोज 29 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 29 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर 15 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा षष्ठी तिथि अहोरात्र व्याप्त रहनेछ। मृगशिरा नक्षत्र बेलुका 11:47 त्यसपछि आद्रा नक्षत्र रहनेछ। वरियान योग दिउँसो 4 बजेसम्म, त्यसपछि परिघ योग रहनेछ। गरकरण अपराह्न 5:11 त्यसपछि वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा 10:38 पूर्वाह्न, त्यसपछि मिथुन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि पूर्वाह्न 10:38, त्यसपछि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:04 हुनेछ। सूर्यास्त साँझ 5:33 रहेको छ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:57 पूर्वाह्न 10:24 पूर्व दिशामा हुनुहुन्छ। आज यमघण्ट दिउँसो 1:17 दिउँसो 2:43 रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:31 देखि बिहान 8:57 रहेको छ। चरबार बेला पूर्वाह्न 11:50 देखि दिउँसो 1:17 रहेको छ। अमृतबार बेला दिउँसो 2:43 देखि दिउँसो 4:10 रहेको छ। आज लाभबार बेला अपराह्न 5:36 देखि साँझ 7:10 रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर भन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको मध्याह्नसम्मको समय मध्यम रहेको छ। त्यसैले काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने मध्याह्न पछिको समय तपाईका लागि उपयुक्त देखिन्छ। तपाईको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्, त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। बोलीमा थोरै संयमता अपनाउँदाखेरि राम्रो हुनेछ। धेरै कल्पनाशील हुनुभन्दा पनि व्यवहारिक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। हुन त केही फुर्सदिलो दिन पनि बन्न सक्ने, केही आरामदायी दिन पनि बन्न सक्ने दिन हो। तर घरायसी काम कार्यको क्षेत्रमा भने केही व्यस्तता भने बढ्न सक्छ। घर व्यवहारिक कुराहरूलाई चाहिँ मिलाएर बढ्न सक्ने समय रहेको छ। आज विशेष तपाईको आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। विवादित कुरा चाहिँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। समयमा जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक आर्थिक खर्चहरूबाट थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछन्। आज नराम्रो सङ्गतहरूबाट बिहानको समयमा थोरै टाढा रहँदा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ, तर कारोबारका कुरामा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक लगाव भने बढ्न सक्ने, केही लगानी पनि बढ्न सक्ने दिन रहेको छ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा क्रमशः हिम्मत साहस बढ्दै जाने, तपाईँका रोकेका काम कार्यहरू अगाडि बढ्न सक्ने समय पनि बन्नेछ र केही खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेष साँझको समयपछि तपाईँको पारिवारिक सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने दिन रहेको छ। एकअर्कामा सहयोगी हुँदै बढ्न सक्ने दिन रहेको छ। तपाईँको स्वास्थ्यमा कुनै पनि नकारात्मक असरहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धको पक्षमा एकअर्कामा नजिकपन बढ्न सक्ने दिन हो भने आज विशेष विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय बन्नेछ। आजका लागि समग्रमा तपाईँका लागि मध्यम दिनबाट केही राम्रो हुँदै जान सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष आफ्ना काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र भोलिका लागि केही राम्रो योजना प्लान बनाएर अगाडि बढ्न सक्ने दिन हो। तात्कालिक फाइदा भने मध्यम रहन सक्ने समय रहेको छ। आज कुनै व्यावसायिक क्षेत्रमा वा आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको समयमा ती कारोबारहरूलाई सक्दा बढी राम्रो हुनेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा फाइदा पुग्न सक्ने समय रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो भने आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। हतारमा कुनै पनि निर्णय नलिनुहोला र तपाईँले कुनै निर्णय लिँदै हुनुहुन्छ भने मध्याह्नसम्मको समय चाहिँ केही राम्रो छ। शुभ अशुभ समयको ख्याल गरेर निर्णय लिनु राम्रो हुनेछ। हातमा आएको रकम कतै अरूका लागि खर्चिनु पर्न सक्ने दिन पनि हो भने आज सबै काम कार्यहरू पुरा नभए तापनि तपाईँले गरेको काम कार्यको क्षेत्रमा केही प्रतिफल मिल्न सक्ने समय रहेको छ। अरूको कमी कमजोरीहरू पहिल्याउनुभन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने सकारात्मक नै दिन हो। आर्थिक पक्षमा पहिले गरेको लगानीहरूबाट केही फाइदा मिल्दै जान सक्ने समय रहेको छ र भोलिका लागि पनि राम्रा योजनाहरू बन्न सक्ने दिन हो। आज मध्याह्न पछिको समयमा चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको बोलीमा केही नकारात्मक असर पर्न सक्छ, बोलीमा अनर्थ लाग्न सक्छ। बोली र विवादित कुराहरूबाट तपाईँ टाढा रहेको राम्रो हुनेछ र खर्चका कुराहरूमा पनि सामान्य विचार पुर्याउनुहोला। साँझको समय चाहिँ पारिवारिक केही समस्याहरू रहन सक्छन्, पारिवारिक कुरालाई मिलाएर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ समयअनुसार मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा भने तपाईँले थोरै विचार पुर्याउनुहोला। समग्रमा आजको दिन तपाईँका लागि मध्यम फलदायी रहेको छ। त्यसैले राम्रा योजनाका साथ बढ्ने कोसिस गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन हो भने आज टाढाका साथीभाइहरूसँग केही मित्रतापन सम्पर्क बढाउन सक्ने दिन रहेको छ। आज कतै सरसापटमा गएको रकमहरू फिर्ता हुन सक्ने दिन हो भने आँटेका कामहरू चाहिँ सबै पुरा नहुन सक्छन्। मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम रहनेछ र आय आम्दानी पक्षमा अझ बढाउनका लागि तपाईँ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ।
प्रतिफल सामान्य नै रहे तापनि भोलिका लागि राम्रो योजना बनाएर बढ्न सक्ने दिन हो, तर रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ। खर्चका कुरामा पनि सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही शारीरिक थकान मेट्न सक्ने दिन हो, तर घरायसी काम कार्यको क्षेत्रमा भने सामान्य व्यस्तता बढ्न सक्ने दिन पनि रहेको छ। केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो। व्यवसायमा केही लगानी बढाउनु पर्ने अवस्थिति सिर्जना हुन सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्रा मध्याह्न पछिको समय सकारात्मक नै देखिन्छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि भने दिन सकारात्मक नै रहनेछ। आज आय आम्दानी पक्षमा भने क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज कार्य वातावरणलाई तपाईँले व्यावसायिक वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। बोलीचाली व्यवहारमा सुधार ल्याउने कोसिस गर्नुहोस् र आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्दाखेरि तपाईँका लागि फाइदा पुग्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि सृजनात्मक क्षमताहरू बढ्दै जान सक्ने समय रहेको छ भने तपाईँको विशेष भोलिका लागि राम्रा योजनाहरू बन्न सक्छन् र साथीभाइहरूबाट पनि क्रमशः साथ सहयोग मिल्दै जान सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय बन्नेछ र तपाईँको विशेष गरेर पारिवारिक सम्बन्धमा साँझको समयपछि एकअर्कामा भलाकुसारी गरेर बढ्न सक्ने समस्याहरू समाधान गर्दै बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि नजिकपनको अनुभूति गर्न सक्ने समय रहेको छ र विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः जोस जाँगर बढ्दै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा कुनै पनि नकारात्मक असर, मानसिक तनावहरू थिए भने क्रमशः सुधार हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँका लागि मध्याह्नसम्मको समय चन्द्रगोचरको प्रभाव सकारात्मक नै देखिन्छ। दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। अरूलाई प्रभावित पारेर आफ्नो केही कामहरू बनाउन सक्ने देखिन्छ। सामाजिक जिम्मेवारीको क्षेत्रमा केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था पनि रहेको छ। धार्मिक र सांस्कृतिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने, घरका ठूला सदस्यहरूसँग पनि साथ सहयोगमा बढ्न सक्ने दिन रहेको छ भने दैनिकी काम कार्य गर्नेहरूका लागि कामबाट विशेष फाइदा लिन सक्ने समय पनि रहेको छ। नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। सोचेको काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने तपाईँको प्रयासले थोरै समयमा पनि केही कार्यहरू बन्न सक्ने, समापन हुन सक्ने दिन रहेको छ। आय आम्दानी पक्ष सकारात्मक नै रहेको छ, तर तपाईँको खर्चको बाटो पनि केही तयार हुँदै गरेको हुँदाखेरि खर्चमा भने थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही आकस्मिक खर्च पनि बढ्दिन सक्छन्। आज विशेष गरेर ईर्ष्यालु भावना भएका व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। राम्रो क्षेत्रमा धन लगानी गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय शुभ समयलाई विचार गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। वातावरणलाई अझ राम्रो सकारात्मक बनाउने कोसिस गर्नुहोला। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आर्थिक खर्च र व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने कारोबारका कुराहरूमा तपाईँले थोरै विचार पुर्याउनु पर्नेछ। सामान्य गल्तीहरू पनि भइदिन सक्छन्, पछि पछुताउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले सावधानी रहनु पर्नेछ। मध्याह्न पछिको समय पारिवारिक केही समस्याहरू निम्तिन सक्छ। ती कुराहरूलाई मिलाएर बढ्नुपर्ने दिन रहेको छ। परिवारसँग राम्रो सम्बन्ध बनाएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा भने केही शङ्का उपशङ्काहरू पनि बढ्न सक्छन्। विद्यार्थी वर्गहरूका लागि आलसीपन महसुस गर्न सक्ने समय बन्नेछ र स्वास्थ्यका कुरामा साँझको समयपछि केही असरहरू देखिन सक्छ। स्वास्थ्यमा विशेष खानपिन आहार विहारका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा कुनै पनि काम कार्य अपुरै थिए भने ती काम कार्यहरूलाई तपाईँले पुरा गरेर बढ्न सक्ने दिन हो भने सानो प्रयासले पनि प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। घर परिवारमा घुलमिल हुने वातावरण मिल्न सक्ने समय हो। इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्ना योजनाहरूलाई साकार पार्दै बढ्न सक्ने समय रहेको छ र आज विशेष भोलिका लागि राम्रा योजनाहरू पनि बन्न सक्छन्। राम्रो मान्छेको केही सङ्गतहरू बन्न सक्ने दिन हो। तपाईबाट उदाहरणीय कामहरू बन्न सक्ने दिन रहेको छ। राजनीति सामाजिक क्षेत्र सकारात्मक नै रहेको छ भने कृषि चौपाया दौपाया आदिको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने दिन हो भने लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय रहेको छ। आज स्वार्थका लागि नजिकिनेहरूबाट चाहिँ थोरै टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आफैमा आत्मविश्वासका साथ बढ्न सक्ने कार्य वातावरण व्यावसायिक वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। कार्य वातावरण सकारात्मक बनाएर बढ्न सक्ने दिन हो भने विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो व्यवहारमा पनि सकारात्मक परिवर्तनका साथ बढ्ने कोसिस गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आर्थिक उन्नति प्रगतिका लागि केही योजनाहरू बन्न सक्छन्। क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने र ठूला सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असर देखिँदैन। सामान्य साथ सहयोगमा बढ्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धको पक्षमा एकअर्कामा सहयोगी भावना बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। तपाईँको योजना अनुसार बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने समय रहेको छ। आजका लागि समग्रमा तपाईँका लागि दिन लाभदायी नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन फलदायी नै रहेको छ। दिन मध्यमबाट सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँको बुद्धि, विवेक र चतुर्याईको प्रयोगले गर्दा काम कार्यको क्षेत्रमा सकारात्मक वातावरण बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटले मनमा प्रसन्नता, खुसी छाउन सक्ने दिन पनि हो भने प्रयास गर्दा फाइदाका केही स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय रहेको छ। आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज विशेष भोलिका लागि राम्रा योजनाहरू पनि बनाउन सक्ने दिन हो। आज तपाईँको शरीरलाई केही आराम मिल्न सक्ने समय पनि रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा आज केही व्यस्तता भने बढ्न सक्ने दिन पनि रहेको छ भने विशेष योजनाहरू छन् भने योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आज वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। धार्मिक कार्यहरूमा मन जान सक्ने समय पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि उन्नति प्रगतिका लागि राम्रा योजनाहरू बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज विशेष तपाईँको काम कार्यको क्षेत्र, व्यावसायिक क्षेत्र, वातावरण पक्ष सकारात्मक बन्दै जानेछ। आर्थिक पक्षमा, व्यावसायिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँका लागि मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा मध्याह्न पछिको समयमा शुभ समयलाई विचार गरेर ती निर्णयहरू गरेर बढ्दाखेरि तपाईँका लागि फाइदा पुग्नेछ। आज तपाईँको विशेष मध्याह्न पछिको समय रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। व्यावसायिक क्षेत्रबाट क्रमशः लाभ मिल्दै जान सक्ने, कर्म क्षेत्रलाई राम्रो बनाउनका लागि केही विचारहरू, नयाँ योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा सानातिना असर नै भए तापनि साँझको समयपछि सुधार आउन सक्ने समय बन्नेछ र तपाईँको प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने, घर परिवारसँग केही घुलमिल भएर बढ्न सक्ने दिन पनि हो भने वा भलाकुसारी पनि हुन सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा आज क्रिएटिभपनका साथ बढ्न सक्ने, पढाइमा जोस जाँगर क्रमशः वृद्धि हुँदै जान सक्ने समय हो भने स्वास्थ्यमा केही पनि प्रतिकूल असर थियो भने क्रमशः सुधार आउन सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष चन्द्रगोचर मध्याह्नसम्मको समयका लागि भने मध्यम नै रहेको छ र पनि तपाईको मेहनतले केही भौतिक सुख सुविधा जुटाउन सक्ने र अनुसन्धान जस्तो क्षेत्रमा चाहिँ मन लाग्न सक्ने समय रहेको छ। समयप्रति सजग भएर बढ्नुपर्ने समय पनि हो भने आज केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू चाहिँ बन्न सक्छन्। तपाईको काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको नकारात्मक असरहरूलाई कमी गर्दै सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यमा तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोज्दै गर्दाखेरि तपाईलाई ती बाटोहरू फेला पर्न सक्ने समय पनि हो। तर विवादित कुराहरूमा नफस्नुहोला, ती कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। सामान्य आफैमा आलसीपन चाहिँ रहन सक्ने दिन हो भने ढिला सुस्ती नै भए तापनि तपाईले गरेको काम कार्यको क्षेत्रबाट क्रमशः फाइदा मिल्न सक्ने समय रहेको छ। व्यावसायिकका लागि गरिएको यात्राहरू भने राम्रो नै बन्न सक्ने, मध्याह्न पछिको समय राम्रो नै बन्न सक्ने दिन हो भने आज विशेष तपाईले कुनै नयाँ परियोजनाहरूमा लगानी गर्दा विशेष विचार पुर्याउनु पर्नेछ। ती लगानीहरू नराम्रो पनि बन्दिन सक्छन्। आजको दिन गलत सङ्गत पनि केही बढ्न सक्ने समय हो। ती कुराहरूमा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षहरूमा केही क्रमशः सुधार हुँदै जान सक्ने, केही आफूलाई सुखदपनको अनुभूति गर्दै जान सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट केही आय आम्दानीमा सुधार हुँदै जान सक्ने समय पनि रहेको छ। आज विशेष मध्याह्न पछिको समय मनको नकारात्मक कुराहरू क्रमशः हट्दै जानेछन् भने पारिवारिक सम्बन्धको पक्षमा पनि केही असर समस्याहरू थिए भने ती कुराहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन हो भने आज विशेष तपाईको प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि मेलमिलापपूर्ण वातावरण हुँदै जान सक्ने समय रहेको छ। सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रिएटिभपन बढ्दै जान सक्ने समय हो भने स्वास्थ्यमा पक्षमा पनि सुधार आउनेछ। समग्रमा दिन मध्यमबाट राम्रो हुँदै जान सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईका लागि फलदायी नै रहेको छ। दिनचर्या रमाइलोसँग सुरुवात हुन सक्ने दिन हो भने दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि वातावरण सकारात्मक नै रहनेछ। आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो भने आज विशेष गरेको काम कार्यको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो र आज केही नयाँ कुरा सिक्ने चाहना पनि बढ्न सक्ने समय रहेको छ। सहयोगीहरूले पनि साथ दिन सक्ने दिन हो। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन् र केही प्रशंसनीय काम पनि बन्न सक्ने दिन हो। सवारी साधनहरूको उपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। सामान्य घुमफिरको योग पनि बनाएको दिन हो भने अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन रहेको छ। शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन रहेको छ भने आज विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईको सोच र शैलीमा केही परिवर्तन आउन सक्ने समय बन्नेछ। आफ्नो मनको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। यो कुराले चाहिँ सामान्य सम्बन्धलाई बिगार गर्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने दिन हो। तपाईको आय इन्कम पक्ष सकारात्मक नै रहनेछ र पनि खर्चको बाटो तयार हुँदै गरेको अवस्था रहेको छ भने आज तपाईको काम कार्यको वातावरणलाई अझ राम्रो बनाउनुहोला। मध्याह्न पछिको समय चाहिँ त्यति राम्रो देखिँदैन, त्यसैले आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईले विशेष मध्याह्नसम्मको समयमा शुभ समयलाई विचार गरेर ती निर्णयहरू गरेर बढ्दा फलदायी बन्नेछ। आज तपाईको आय इन्कम पक्षमा पनि अलि बढी मेहनत गर्नुपर्ने, साँझको समयपछि त्यति राम्रो छैन। कारोबारका कुराहरूमा विचार पुर्याउनु पर्ने समय पनि रहेको छ। साँझको समयपछि पारिवारिक सम्बन्धको पक्षमा केही असर देखिन सक्छ वा अन्य कुराले सामान्य मानसिक तनाव पनि बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक सम्बन्धको पक्षमा केही असर देखिन सक्छ।
प्रेम र वैवाहिक सम्बन्धमा केही दूरी बढ्न सक्ने दिन हो भने विशेष तपाईको साथीभाइहरूको साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा पनि केही आलसीपन महसुस गर्न सक्ने दिन हो भने आज साँझको समयपछि स्वास्थ्यमा केही नकारात्मक असरहरू देखिन सक्छन्। यी कुरामा ख्याल गर्नुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन फलदायी नै रहेको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने दिन हो भने गर्दै गरेको काम कार्यमा प्रशंसा प्राप्त गर्न सक्ने, तपाईको कार्य योजनाहरू बन्न सक्ने दिन रहेको छ। आज जोस जाँगर पनि कायम रहन सक्ने दिन हो। आज प्रतिस्पर्धाको होडबाजीमा हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बन्न सक्ने दिन हो। असल मित्रजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईका योजना अनुसारका काम कार्यहरू अगाडि बढ्नेछन्। आज प्रतिस्पर्धामा उत्र्नु परे तापनि बुद्धिको सही सदुपयोगले सफलता मिल्न सक्ने दिन रहेको छ। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने समय हो, तर काम कार्यको जिम्मेवारीहरूलाई कतै सही रूपमा व्यवस्थापन गर्न नसकिने हो कि कतै अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा तपाईले विशेष विचार पुर्याउनु पर्ने समय रहेको छ। सामाजिक सम्पर्कहरूलाई चाहिँ अझ सुदृढ बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज विशेष व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा केही क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। विगतको प्रगतिलाई सम्झेर तपाईको योजनामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि रहेको छ। आर्थिक पक्षमा पनि सुधार हुँदै जान सक्ने दिन हो भने आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि अझ लगाव बढ्न सक्ने, व्यावसायिक प्रतिफल अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ। गरिरहेको व्यापार व्यवसायको क्षेत्रमा केही लगानी बढाउने योजनाहरू पनि आउन सक्ने दिन रहेको छ र कारोबारका कुराहरूमा पनि केही राम्रो हुन सक्ने दिन हो। आज विशेष तपाईको पारिवारिक सम्बन्धको पक्षमा पनि साथ सहयोगमा बढ्न सक्ने, मावली पक्षहरूबाट पनि केही भलाकुसारी वा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज विशेष तपाईको सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः सुधार गर्दै जान सक्ने, सृजनात्मक क्षमता बढ्न सक्ने दिन हो। स्वास्थ्यमा कुनै पनि नकारात्मक असर थिए भने पनि सुधार आउन सक्ने समय बन्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईका लागि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईको मेहनतले दिनचर्या राम्रो बन्दै जान सक्ने दिन हो भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको प्रतिफल मिल्न सक्छ, तर मनमा थोरै अस्थिरतापनको महसुस गर्न सक्ने दिन हो। अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन् कि त्यो कुरामा थोरै विचार पुर्याउनु पर्ने समय रहेको छ। आज नसोचिकन अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। प्रतिफल सामान्य नै रहे तापनि भोलिका लागि भने राम्रो परियोजनाहरू बन्न सक्ने दिन रहेको छ। आज आफैमा थोरै आत्मविश्वास बढाउनु पर्ने दिन हो। असल मित्रजनहरूबाट भने साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। निराशापनलाई छोडेर तपाईको काम कार्यको पछि लाग्नु भएमा क्रमशः प्रतिफल मिल्न सक्ने दिन हो भने कुनै योजनाहरूमा दोधारपन हुँदाखेरि आफन्त परिवारजनहरूबाट तपाईले साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन्। तपाईको घरायसी काम कार्यको क्षेत्रमा कुनै पनि कामहरू, व्यवहारिक कुराहरू अपुरा छन् भने ती कुराहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ र सरसफाईतिर पनि मन जान सक्ने समय रहेको छ। केही नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ भने सन्तानप्रतिका लागि मन जान सक्ने दिन हो। सन्तानको साथ सहयोगमा बढ्न सक्ने समय पनि रहेको छ। आज विशेष तपाईको व्यवसाय क्षेत्रमा हुनुहुन्छ भने व्यवसाय गर्नेहरूका लागि नयाँ परियोजनाहरूमा लागि पर्न सकिने समय रहेको छ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि मध्याह्न पछिको समय सकारात्मक नै देखिन्छ। कारोबारका कुराहरूलाई मध्याह्न पछिको समय गर्दा नै प्रतिफल राम्रो मिल्दै जान सक्ने समय हो र आफैमा आत्मविश्वास पनि क्रमशः बढ्दै जान सक्ने समय पनि बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने, प्रेम र वैवाहिक सम्बन्धको पक्षमा क्रमशः सुधार महसुस गर्दै जान सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने, आफ्नो पढाइको योजना अनुसार बढ्दै जान सक्ने दिन हो भने स्वास्थ्यमा पनि सुधार आउनेछ। मानसिक रूपमा पनि स्थिर महसुस गर्दै जान सक्ने समय बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष केही नयाँ अवसरहरूको सूचना कतैबाट प्राप्त गर्न सक्ने दिन रहेको छ भने मनलाई स्थिर गरेर बढ्न सक्ने समय हो। तपाईँको कर्मक्षेत्रबाट तपाईँको आर्थिक पक्षलाई पनि केही सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। घर व्यवहारिक कुराहरूलाई मिलाएर संयमतामा बढ्न सक्ने दिन हो भने मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ र दिनलाई केही फुर्सदिलो महसुस गर्न सक्ने, शारीरिक थकान मेट्न सक्ने दिन पनि हो भने तर विश्वास दिलाउनेहरूले कतै धोका दिन सक्छन् कि ती कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि लगनशीलताले क्रमशः प्रतिफल मिल्दै जान सक्ने समय हो। तपाई कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। नजिकका साथीभाइहरूबाट पनि केही साथ सहयोग मिल्दै जान सक्ने, साथीभाइसँग भएको असमझदारीपनमा कमी आउन सक्ने समय हो। तर आफैमा कतै काम कार्यहरू बिग्रिन्छ कि भन्ने एक प्रकारको डर चाहिँ आफैमा रहन सक्छ। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय बन्नेछ र आज तपाईको विशेष महत्त्वाकांक्षी योजनाहरूलाई चाहिँ विशेष संयम थोरै बनाएर ती योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सानातिना बाधा अडचनहरूले त्यस्तो असर नै गर्छ भन्ने चाहिँ छैन। व्यापार व्यवसायको क्षेत्रमा आफूलाई सानो भएर प्रस्तुत भएको नै राम्रो हुनेछ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा व्यावसायिक क्षेत्रका कुरामा सुधार आउन सक्ने, प्रेम र वैवाहिक सम्बन्धको पक्षमा केही सानातिना बाधा नै थिए भने पनि केही सुधार आउन सक्ने, कुराकानी भलाकुसारी हुन सक्ने समय बन्नेछ। आज पारिवारिक सम्बन्धको पक्षमा पनि ठूला व्यक्तिहरूसँग केही साथ सहयोगमा बढ्न सक्ने समय बन्नेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि मनलाई स्थिर गरेर बढ्न सक्ने, पढाइमा सुधार गर्दै बढ्न सक्ने समय बन्नेछ। तपाईको स्वास्थ्य पक्षमा केही असरहरू थिए भने क्रमशः सुधार हुँदै बढ्न सक्ने दिन हो भने समग्रमा तपाईका लागि मध्याह्न पछिको समय अझ राम्रो बन्नेछ। कारोबारहरूलाई मिलाउँदै बढ्न सक्ने, नयाँ परियोजनाका साथ तपाई अगाडि बढ्न सक्ने, केही खुसी प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गाई नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष चन्द्रगोचरको प्रभावले मध्याह्नसम्मको समय सकारात्मक प्रभाव बढाउनेछ। काम कार्य व्यावसायिक क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, तपाईँका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही प्रतिफल राम्रो हुँदा मन उत्साहित बन्न सक्ने दिन पनि हो। आज राम्रो काम बनाउनका लागि आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो। समय अनुकूल बन्न सक्ने दिन रहेको छ भने कृषि, पशु चौपाया धौपायको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। कतै फसेको धनहरू प्राप्त गर्न सक्ने दिन हो। तर काम व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले मध्याह्नसम्मको समयमा तपाईँले शुभ समयलाई विचार गरेर ती निर्णयहरू गरेर बढ्दा राम्रो हुनेछ। अरूको भर पर्दा धेरै काम बिग्रिन सक्छन्, त्यसैले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन हो। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई केही सुधारका लागि तपाईँ ती योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्दै बढ्न सक्ने दिन हो। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। आर्थिक कारोबारका क्षेत्रमा पनि सफलता मिल्दै जान सक्ने, काम कार्यको वातावरणलाई अझ राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा मनमा केही दोधारपन, केही अस्थिरपन महसुस गर्न सक्ने, घरायसी काम कार्यको क्षेत्रमा केही समस्याहरू रहन सक्ने समय रहेको छ। ती समस्याहरूलाई सुधार गर्दै समाधान गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि फलदायी बन्नेछ। साँझको समयपछि आर्थिक कारोबारका कुरामा विशेष विचार पुर्याउनुहोला। सामान्य गल्तीहरू भइदिन सक्छन्, पछि पछुताउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। आज तपाईको पारिवारिक सम्बन्धको पक्षमा विशेष साँझको समयपछि ख्याल गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही सामान्य असरहरू देखिन सक्छन्। मनमा केही तनावको स्थिति देखा पर्न सक्छ, अनुभव गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा त्यति मन नजान सक्ने समय हो। साँझको समयपछि तपाईको स्वास्थ्यमा खानपिनका कुराहरूमा विशेष विचार पुर्याउनु पर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेद अनुसार बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।